निद्राको समस्या हुनेहरुले भुलेर पनि नखानुहोस् यस्ता चिज। हामी स्वस्थ र स्फूर्त रहनको लागि 8 घण्टा सुत्नु आवश्यक हुन्छ। पर्याप्त निद्रा पुगेन भने हामीलाई विभिन्न स्वास्थ्य समस्याहरू देखिन सक्छन्। निद्राले शरीरको लागि औषधिको रूपमा काम गर्छ, किनकि निद्राको समयमा शरीरले आफैलाई मर्मत गर्छ। कतिपय व्यस्त जीवनशैलीका कारण 8 घण्टा निदाउन पाइरहेका हुँदैनन्। कतिपय भने समय भएर पनि निद्रा नपर्ने समस्याका कारण पर्याप्त निद्रा पाइरहेका हुँदैनन्। यसकारण तपाई पनि रातमा निद्रा नलाग्ने समस्याबाट गुज्रिरहनु भएको छ भने आज हामी तपाईलाई रातमा आरामदायी निद्रा लाग्ने केही टिप्सहरूको विषयमा जानकारी गराउँछौँ। पहिलो छ मदिरा। दिनभरिको थकाइ मेट्ने र राति मिठो निद्रा पर्छ भनेर मदिरा सेवन गर्नुहुन्छ भने तपाईले आफ्नो यो बानी तुरुन्तै परिवर्तन गर्नुहोस्, किनभने तपाईले यस्तो गरेर निद्रा मात्रै नभएर स्वास्थ्यलाई पनि बर्बादी पारिरहनु भएको छ। मदिरामा क्यालोरी पनि धेरै हुन्छ, जसले तौल बढाउने र मधुमेह बढाउने काम गर्छ। अर्को छ पिज्जा, बर्गर जस्ता चिजहरूको सेवन नगर्ने। बर्गर, पिज्जा जस्ता बजारिया खाना जुनसुकै समयमा खानु पनि राम्रो होइन, तर अझ राति खाँदा स्वास्थ्यलाई थप हानि पुग्छ। मैदा र धेरै प्रकारका सस र चिजहरूबाट बनेका यी पिज्जाले मुटु पोल्ने गर्छ। तपाईले बेलुका यसको सेवन गर्दा यसले तौल बढाउने र मधुमेहका साथै उच्च रक्तचाप पनि निम्त्याउन सक्छ। अर्को छ चिप्स, दालमोटको सेवन गर्ने। यदि तपाईलाई बेलुकाको खानापछि चिप्स वा दालमोटको तलतल लाग्ने बानी छ भनेदेखि यो बानी पनि आजैबाट परिवर्तन गर्नुहोस्, किनभने तपाईको निद्रा र स्वास्थ्यका लागि यो असाध्यै हानिकारक हो। यी खानेकुरा तपाईको शरीरका लागि मन्द विष जस्तै हुन्छन्। यस्ता खानेकुरामा धेरै नै मोनोसोडियम ग्लुटामेट हुन्छ, जसले तपाईको निद्राको ढाँचालाई ध्वस्त पार्ने गर्छ। साथै उच्च रक्तचाप, मधुमेह र तौल बढ्नका लागि पनि यी खानेकुराहरू जिम्मेवार हुन्छन्। अर्को छ पत्तेदार तरकारी। ब्रोकाउली वा बन्दागोपी जस्ता हरियो सागसब्जी खानु स्वास्थ्यका लागि राम्रो भए पनि यसले ग्यास उत्पादन गर्ने भएकाले बेलुकीको खानेमा सकेसम्म यस्ता सागसब्जी नखानुहोस्। यसमा अघुलनशील फाइबरको उच्च मात्रा हुन्छ, जसले तपाईको लामो समयसम्म पेट भरिएको जस्तो महसुस गराउँछ र यी बिस्तारै पच्ने गर्छन्। यस्ता तरकारी खाएर सुत्दा यो प्रक्रियालाई थप ढिलो बनाइदिन्छ, जसकारण यसले ग्यास वा अन्य पाचन सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ। रातिको खानामा प्याज, ब्रोकाउली, बन्दागोपी, काउली आदि सकभर सेवन नगर्नुहोस्। अर्को छ रातो मासु। रातो मासु प्रोटिन र आइरनले भरिपूर्ण हुन्छ, तर यो तपाईको बेलुकीको खानाको लागि राम्रो विकल्प होइन। यो खाएपछि निदाउँदा तपाईलाई बेचैनी र निन्द्रामा बाधा पुग्न सक्छ। अर्को छ डार्क चकलेट। डार्क चकलेटमा प्रशस्त मात्रामा क्याफिन र उत्तेजक तत्त्व पाइन्छ, जसले मुटुलाई आराम दिनुको सट्टा मुटुको काम र मस्तिष्कलाई सक्रिय राख्छ। यसलाई दिउँसो सेवन गर्दा फाइदा हुन्छ, तर राति राम्रो निन्द्राका लागि भने यो राम्रो होइन।